तिम्रो के नाम हो?
अञ्जली विश्वकर्मा।
कस्तो लागेको छ ब्लड डोनेट गरेर?
पहिला चाहिँ अलिकति डर लागेको थियो, मैले फर्स्टचोटि ब्लड डोनेट गरेको, अन्त पछाडि दिइसकेर चाहिँ त्यस्तो डर लागेन।
अहिले अब डर लाग्दैन नि होइन?
हजुर।
मजा आयो। यो राम्रो काम हो, यो सिकेको छ तिमीहरूले, यसलाई फर्दर गरेर लानुपर्छ। तिम्रो के नाम हो?
मेरो रेशमा
तिमीलाई कस्तो मजा लाग्यो कि लागेन? लाग्यो नि है। अब फेरि दिनुपर्छ ल। तिम्रो के नाम हो?
प्रशंसा तामाङ। प्रशंसा तामाङ।
तिमीलाई डर लागेन नि? लागेन। अब फेरि दिनुपर्छ ल। म फेरि आउँछु टिम लिएर नोभेम्बर डिसेम्बरतिर, त्यति बेलामा दिनुपर्छ ल। यो तिम्रो प्रसन्ना तामाङ, यो तिम्रो सर्टिफिकेट ल।
Good morning, everybody.
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष। र यसरी आज म तपाईँहरू समक्ष फेरि च्यानलमा आएको छु। विशेष त्यो के भने ब्लड डोनेसनको बारेमा मैले चारैतिर प्रचार प्रसार गरिरहेको हुन्छु अनि दैनिक रूपमा हामीले ब्लड पनि यहाँ सिलगढीमा आउने बिमारीहरूलाई दिलाउने काम गर्छौँ। अनि रक्तदान गरौँ कसैको अमुल्य जीवन बचाउँ भन्ने यो मूल मन्त्रलाई हामीले मध्यनजर राख्दै आज टिस्टा ब्रीज हायर सेकेन्डरी स्कुलमा पनि एउटा रक्तदान शिविरको आयोजना गरियो, जहाँ तराई लायन्स ब्लड ब्याङ्कका टिम गएका थिए सिलगढीबाट र त्यहाँनिर 33 जना नानीहरूले रक्तदान गरे। कतिजना नानीहरू वेट कम्ती भएर इच्छा हुँदा हुँदै पनि त्यो नानीहरूले दिन सकेन र ती ब्लड डोनर नानीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र त्यो नानीहरूलाई भगवान्ले स्वास्थ्य राखिदिउन् र भविष्यमा पनि यो नानीहरूले यस्तो क्याम्पहरूमा गएर ब्लड डोनेट गर्न सकोस् र वर्षमा कमसेकम यो नानीहरूले दुईचोटि ब्लड डोनेट गर्नुपर्छ भनेर मैले आज सिकाएर आएको छु र मलाई लाग्छ नानीहरूले फेरि भविष्यमा ब्लड डोनेट गर्छ भन्ने। त्यसको निम्ति म सम्पूर्ण त्यो नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। स्कुलका प्रधान अध्यापक श्रीमान टिटी लेप्चा सर, आज हामीसँग दिनभरि नै त्यहाँ खटिरहनु हुने स्कुलका सहशिक्षक द्वय जीबी गतराज सर, सरी जीबी बागदास सर अनि हाम्रा विशाल राई भाइ त्यहाँका सहशिक्षक, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहयोगमा आज राम्रो काम त्यहाँनिर हुन सक्यो, त्यसको निम्ति उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँबाट मसँग हाम्रा युवा समाजसेवी भाइ शरण शरद भाइ मेथीबारी निवासी, उहाँ पनि जानुभएको थियो र भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी विभिन्न स्कुलहरूतिर पनि यस्तो कार्यक्रमहरू गरिरहनेछौँ। तपाईँहरूले पनि आफ्नो क्षेत्रमा यसरी ब्लड डोनेट गरिदिने म आग्रह गर्दछु। धन्यवाद।